पूर्वी चितवनको राप्ती नगरपालिका वडा नम्बर 8 खुरखुरेबाट प्रहरीले लागू औषध गाँजा सहित भारतीय नम्बर प्लेटको बोलेरो नियन्त्रणमा लिएको छ। प्रहरीले खुरखुरे सडक खण्डबाट BR 22 Q 4341 नम्बरको भारतीय नम्बर प्लेटको बोलेरोबाट 150 किलो लागू औषध गाँजा शुक्रबार बरामद गरेको इलाका प्रहरी कार्यालय रत्नगर टाँडीका प्रमुख डीएसपी डाक्टर हेम केसीले जानकारी दिनुभयो। राति 12:30 बजेको समयमा शंका लागि चेक जाँच गर्न खोज्दा बोलेरो चालक फरार भएको र बोलेरो भने प्रहरीको नियन्त्रणमा रहेको केसीले जानकारी दिनुभयो। तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।